प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मुख्य नाराका साथ मङ्सिर 9 गतेदेखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान दमकमा बुधबार औपचारिक कार्यक्रमसहित समापन गरिएको छ। दमक नगरपालिकाको आयोजनामा तथा हाते मालो महिला सरोकार समाजको समन्वयनमा सम्पन्न कार्यक्रममा प्रविधिको सही प्रयोग गर्दै लैङ्गिक हिंसा अन्त्य गर्ने सन्देशलाई प्राथमिकतामा राखिएको थियो। 16 दिनसम्म चलेको अभियान अवधिभर दमकका विभिन्न विद्यालय, टोल विकास संस्था र समुदायमा र्याली, अन्तर्क्रिया, चेतनामूलक कार्यक्रम, बालबालिका तथा युवासँग संवाद, कानुनी सचेतना लगायतका विविध गतिविधिहरू सञ्चालन गरिएको थिए। तर के 16 दिनको अभियानले मात्रै साँच्चै लैङ्गिक हिंसा अन्त्य सम्भव छ त? अभियानबाट पीडित महिलाहरूमा उजुरी गर्ने हिम्मत बढ्नु, पुरुष तथा युवाको सहभागिता उल्लेख्य हुनु, लैङ्गिक हिंसा सहनुपर्ने विषय होइन भन्ने सोच सर्वसाधारणमा फैलिनु जस्ता उद्देश्य लिएको थियो। तर अभियानलाई 16 दिनमै सीमित नराखी वर्षभर निरन्तर चलाउनु पर्ने आवश्यकता पनि सहभागीहरूले औँलाएका छन्। दमक 5 की अभियानकर्ता पार्वता ढकाल 16 दिनले मात्र समाज रूपान्तरण गर्न नसक्ने बताउनुहुन्छ।
वर्ष दिन गर्दा त रोक्न सकिँदैन भने 16 दिनमा चाहिँ सम्भव छैन। 16 दिनमा चाहिँ सम्भव हुँदैन यो रोक्नका लागि, किनभने हामीले यति नियमित लाग्छौँ अभियान चलाउन। वर्ष दिनसम्म अभियान चलायौँ भने चाहिँ केही पार लाग्ला, नभएदेखि 16 दिनले चाहिँ केही पनि पार लाग्न सक्दैन।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
दमक नगरपालिकाको सामाजिक विकास समितिकी संयोजक शारदा भट्टराई समाजको सोच र व्यवहार परिवर्तन गर्न समय लाग्ने बताउनुहुन्छ। 16 दिनले मात्र ठूलो परिवर्तन सम्भव नभएको भन्दै वर्षैभर यस्तो अभियान चलाउनु पर्ने आवश्यकता औँलाउनुहुन्छ।
यो विकासका कुराहरू आजको भोलि देखिने कुराहरू होइनन्। कतिपय कुराहरू तत्कालै देखिन्छ, कतिपय यस्ता समाज परिवर्तन, मान्छेको व्यवहार परिवर्तन, मान्छेको दिमाग परिवर्तन, मान्छेका सोच कामहरू परिवर्तन गर्नको लागि चाहिँ लामो समयसम्म कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने हुन्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ। समापन कार्यक्रममा प्रमुख अतिथि रहनुभएका दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापाले हरेक वर्ष चलाइने अभियानबाट वास्तवमै उपलब्धि भयो कि भएन भन्ने अध्ययन आवश्यक रहेको बताउनुभयो। उहाँले हिंसा पीडितका लागि सुरक्षित सेवा, परामर्श र सहयोगलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
एकले अर्कालाई सम्मान गर्ने र लिङ्गको आधारमा विभेददेखि लिएर कुनै किसिमको हिंसा गर्नु गराउनु र सम्झिनुसम्म पनि अपराध हो भन्ने हामीले महसुस गरेकै कुरा हो। तर वर्षेनी हामी अभियान चलाउँछौँ, तर यस्तो जघन्य अपराध चाहिँ कम भएको छ कि छैन त्यतातर्फ पनि हामी सामाजिक अभियन्ता सबै सरकारवाला मानिसहरूको संस्थाहरूको ध्यान जान जरुरी छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यद्यपि अभियानले चेतनामा केही वृद्धि गराए पनि पीडितको पुनर्स्थापना, न्यायिक प्रक्रिया छिटो बनाउने र आर्थिक सशक्तिकरण जस्ता विषयमा अझै चुनौती बाँकी रहेको देखिन्छ। 16 दिने अभियानको समापनसँगै अब यो लडाईँ व्यावहारिक चरणमा प्रवेश गर्ने अपेक्षा गरिएको छ।
ORS Original Rehydration Salts.